चाहिँ क्रिसमसको दिन हो, आज चाहिँ क्रिसमसको समय हो र त्यही भएर तपाईहरुलाई हामी यहाँ छेउ क्रिसमसको सन्देश बताउन गइरहेका छौँ। तपाई जहाँ हुनुहुन्छ त्यहीँबाट मात्र 5 मिनट मलाई सुन्नुभयो भने तपाईहरुले क्रिसमस के हो भनेर सजिलै बुझ्न सक्नुहुन्छ। तपाई जहाँ हुनुहुन्छ त्यहीँबाट मात्रै 5 मिनट मेरो कुरालाई सुन्नुभयो भने क्रिसमस के हो त्यो तपाईले सजिलै बुझ्नुहुन्छ। क्रिसमस चाहिँ अत्यन्त विशेष कुरा हो। यो एउटा चाड हो, यो एउटा उत्सव हो, तर खालि यो चाड अथवा उत्सव मात्र होइन, यो एउटा विशेष कुरा पनि हो। अनि किन क्रिसमस विशेष छ त्यो कुरालाई म तपाईहरुको बीचमा बताउन गइरहेको छु। आजभन्दा 2000 वर्ष अगाडि क्रिसमसकै दिनमा एउटा विशेष व्यक्तिको जन्म भएको थियो अनि त्यो विशेष व्यक्तिको नाम चाहिँ प्रभु येशू ख्रीष्ट हो। अनि प्रभु येशू ख्रीष्ट जन्मनु भएको दिनलाई नै हामी क्रिसमस भनेर मान्दै आइरहेका छौँ। भनेपछि येशू ख्रीष्ट जन्मनु भएको दिनलाई चाहिँ हामी क्रिसमस भन्दछौँ, जुन आजभन्दा 2000 वर्ष अगाडि भएको थियो। लगभग 2000 वर्ष अगाडि यो घटना भएको थियो, तर 2000 वर्ष अगाडि भए तापनि यो अनन्त घटना हो, कारण यो परमेश्वरको योजनामा भएको घटना हो। याद गरौँ, तपाईँ र हामीलाई चाहिँ परमेश्वरले बनाउनु भयो। हामी त्यतिकै यस संसारमा छैनौँ। हामी यस संसारमा हुनु दुर्घटना होइन। हामी कुनै दुर्घटनावश यो संसारमा छैनौँ। हामी कतैबाट टपक्क टिपेर ल्याएर यहाँ छेउ राखिएका छैनौँ। कसैले योजना सहित, कसैले उद्देश्य सहित तपाईँ र हामीलाई राख्नु भएको छ। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई उद्देश्य सहित यस संसारमा, यस पृथ्वीमा राख्नु भएको छ। त्यही भएर उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। स्वर्गमा जो परमेश्वर हुनुहुन्छ, स्वर्गको परमेश्वर जसले यो सारा संसारलाई, ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, उहाँले तपाईँ र मलाई चाहिँ प्रेम गर्नुहुन्छ। कारण परमेश्वर प्रेम हुनुहुन्छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर उसले अनन्त जीवन पाओस्। परमेश्वर तपाईँ र म बाँचेको चाहनुहुन्छ। खालि यही जीवनमा 70 80 वर्ष बाँचेर त्यसपछि हामी मरेर नरक जाउँ भन्ने परमेश्वरले चाहनुहुन्न। तर परमेश्वरले तपाईँ र मलाई सधैँ उहाँको साथमा राख्न चाहनुहुन्छ। तपाईँको कानमा यो सन्देश आइपुगेको छ, तपाईँको घर अगाडि यो सन्देश आइपुगेको छ कि स्वर्गको परमेश्वर जसले यो सारा संसारलाई, ब्रह्माण्डलाई बनाउनु भयो, उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। उहाँले अत्यन्तै विशेष प्रकारको प्रेमले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ र उहाँले तपाईँ र मलाई उहाँसँग सङ्गति गर्नको निम्ति, उहाँको विषयमा सोच्नको निम्ति, उहाँसँगै जिउनको निम्ति बनाउनु भयो। त्यही भएर हामी यो संसारमा हुनु एउटा दुर्घटना होइन। खालि 70-80 वर्ष बाँचेर हामी यो पृथ्वीलाई छोडौँ भने त्यसपछि केही छैन भन्ने त्यस्तो होइन। कारण परमेश्वरले यो संसारलाई बनाउनु भयो, परमेश्वरले उद्देश्य सहित यो संसारलाई बनाउनु भयो। तर एउटा समस्या तपाईँ र ममा छ, जुन तपाईँ र मैले बुझ्न जरुरी छ, त्यो चाहिँ हो पापको समस्या। तपाईँ र म चाहिँ पापी छौँ। त्यही भएर हामी हाम्रो हृदयमा खराब सोच्छौँ, त्यही भएर हामी रिसाउँछौँ, त्यही भएर हामी कहिलेकाहीँ झगडा गर्छौँ, कहिलेकाहीँ हामी लडाइँ गर्छौँ, कहिलेकाहीँ हामी ईर्ष्या गर्छौँ, कहिलेकाहीँ हामी डाहा गर्छौँ, कहिलेकाहीँ हामी अभिलाषा गर्छौँ, कहिलेकाहीँ हामी खराब सोच्छौँ, गलत सोच्छौँ, सोच्न नहुने कुराहरू सोच्छौँ। हाम्रो मनमा चाहिँ धेरै यस्ता खराब कुराहरू स्वतः आउँदछ, त्यतिकै आउँदछ। जबकि हामीलाई थाहा छ गलत सोच्नु, गलत बोल्नु, गलत भन्नु चाहिँ पाप हो, रिसाउनु चाहिँ गलत हो, कसैलाई कुट्नु, कसैलाई मार्नु अथवा कसैलाई केही कुभलो गर्नु चाहिँ खराब हो भन्ने हामीलाई थाहा छ, र पनि हामी जानी जानी गर्छौँ। कारण किन? हामी चाहिँ पापी छौँ। तर स्वर्गको परमेश्वर पवित्र हुनुहुन्छ, स्वर्गको परमेश्वर धर्मी हुनुहुन्छ। तपाईँ र म चाहिँ पापी छौँ, स्वर्गको परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ, जसले गर्दाखेरि आज हामी उहाँलाई देख्न सक्दैनौँ। हामी पापी भएको कारणले गर्दाखेरि परमेश्वरलाई हामी देख्न सक्दैनौँ, तर हामी परमेश्वरको विषयमा सोच्न सक्छौँ, परमेश्वर हुनुहुन्छ भनेर हामी थाहा गर्न सक्छौँ। यो पृथ्वी कसले बनायो भनेर सोच्यौँ भने हामी त्यहाँ चाहिँ पुग्छौँ कि यो परमेश्वरले बनाउनु भयो। तपाईँ र म किन यस संसारमा छौँ? तपाईँ र म मरेपछि के हुन्छ? तपाईँ र म चाहिँ कुन उद्देश्यले यो संसारमा छौँ? किन हामी सोच्न सक्छौँ? यी इत्यादि प्रश्नहरूको विषयमा यदि हामीले सोच्यौँ भने हामीलाई थाहा हुन्छ कि परमेश्वरले हामीलाई बनाउनु भयो। स्वर्गको परमेश्वरले तपाईँ र हामीलाई उद्देश्य सहित बनाएर यस पृथ्वीमा राख्नुभयो र उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ जसले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि तपाईँ र म पापी मात्र होइन, पापको चाहिँ नतिजा छ, पापको चाहिँ दण्ड छ। यदि हामीले यो राष्ट्रको कानुन मिच्यौँ भने यो राष्ट्रले चाहिँ हामीलाई दण्डित गर्न सक्छ। त्यसरी नै तपाईँ र मलाई बनाउनु हुने परमेश्वरप्रति हामी जिम्मेवारी छौँ र हामीले हाम्रो पापको नतिजा भोग्नु पर्ने हुन्छ। अनि पापको नतिजा र दण्ड चाहिँ नरक हो। यो जीवनपछि जब हामी यो पृथ्वीलाई छोड्छौँ, परमेश्वरले भन्नुहुन्छ कोही नरकमा जान्छ, कोही स्वर्गमा जान्छ। तर परमेश्वरले तपाईँ र मलाई स्वर्गमा राख्न चाहनुहुन्छ। परमेश्वर चाहिँ तपाईँ र मलाई बचाउन चाहनुहुन्छ। हामी हाम्रो पापमै मरेको, पापमै दण्डित भएको, पापकै हामी नरक गएको परमेश्वरले चाहनुहुन्न। त्यही भएर आजभन्दा 2000 वर्ष अगाडि तपाईँ र मलाई हाम्रो पापबाट बचाउनको निम्ति परमेश्वर स्वयं मानिस बनेर यस संसारमा आउनुभयो अनि उहाँको नाम चाहिँ प्रभु येशू ख्रीष्ट हो। त्यही भएर उहाँ परमेश्वर हुनुभएको कारणले गर्दाखेरि, उहाँ कृपालु दयालु हुनुभएको कारणले गर्दाखेरि उहाँले विभिन्न आश्चर्य कर्महरू गर्नुभयो। उहाँले अन्धाहरूलाई देख्न सक्ने तुल्याउनु भयो, उहाँले लङ्गडाहरूलाई हिँड्न सक्ने तुल्याउनु भयो, उहाँले मरेका मानिसहरूलाई पनि बिउताउनु भयो, उहाँले विभिन्न रोग र बिरामीहरूले सताइएका व्यक्तिहरूलाई उहाँले निको पार्नुभयो, उहाँले मरेका मान्छेहरूलाई पनि बिउताउनु भयो। अवश्य पनि हामी यो गर्न सक्दैनौँ, तर येशू ख्रीष्टले यो गर्नुभयो। कारण किन? उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर जसले तपाईँ र मेरो निम्ति मानव रूप धारण गरेर यस संसारमा आउनुभयो। अनि जुन पापको कारणले तपाईँ र म परमेश्वरबाट अलग छौँ, अनि जुन पापको कारणले आज हामी परमेश्वरलाई देख्न सक्दैनौँ, अनि जुन पापको कारणले यो जीवनपछि हामी नरकमा गएर बस्नुपर्ने हुन्छ, त्यो पापको छिनोफानो गर्नको निम्ति तपाईँ हाम्रो पापलाई लिएर येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। यदि तपाईँ र मेरो पाप हामी आफैले लिने हो भने र हामीले हाम्रो पापको मूल्य चाहिँ आफैले चुकाउने हो भने हामी चुकाउन सक्दैनौँ। हामीले आफैलाई हाम्रो पापबाट बचाउन सक्दैनौँ। हामीले आफैले आफैलाई मुक्ति दिन सक्दैनौँ, असम्भव छ। जतिसुकै असल कार्य गरे तापनि, जतिसुकै हामीले आफ्नो पापलाई क्षमा गर्न खोजे तापनि, स्वर्ग जान्छु भनेर ठाने तापनि त्यो चाहिँ असम्भव छ। तर येशू ख्रीष्टले क्रुसमा तपाईँ र मेरो पापलाई लिनुभयो, उहाँ चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। येशू ख्रीष्टले मृत्युलाई पनि जित्नुभयो। येशू ख्रीष्टले मृत्युलाई पनि जित्नुभयो। उहाँ मरेको मरे हुनु भएन, तर उहाँले मृत्युलाई पनि जित्नुभयो। अनि 40 दिनसम्म उहाँ यस संसारमा रहनुभयो, आफ्नो चेलाहरू कहाँ आफैलाई देखाउनु भयो र त्यसपछि स्वर्ग उचालिनु भयो र उहाँले फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। अनि त्यही येशू ख्रीष्टको विषयमा आज हामी यहाँ बताउँदछौँ। अब तपाईँ र मैले मेरो आफ्नो पाप क्षमाको निम्ति, तपाईँ र मैले मुक्ति पाउनको निम्ति बस येशू ख्रीष्टमा विश्वास गरे पुग्छ। येशू ख्रीष्टमा पाप क्षमा छ। येशू ख्रीष्ट चाहिँ संसारको मुक्तिदाता हुनुहुन्छ। उहाँको नामको अर्थ नै परमेश्वर मुक्तिदाता हुनुहुन्छ भन्ने हो। अनि यदि हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ भने तपाईँ र मेरो पाप क्षमा हुन्छ। यदि तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गर्यौँ भने हामीले मुक्ति पाउँछौँ, कारण येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ। यदि तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गर्यौँ भने चाहिँ हामी परमेश्वरसँगै सदाको निम्ति स्वर्गमा रहन्छौँ। परमेश्वरले हामीलाई स्वर्गमा सदाको निम्ति राख्न चाहनुहुन्छ। हो, एक दिन यो पृथ्वी हामीले छोड्नै पर्छ, तर येशू ख्रीष्टमाथि विश्वास गर्ने व्यक्ति चाहिँ सदा परमेश्वरको साथमा स्वर्गमा रहन्छ। कारण परमेश्वरले त्यही चाहनुहुन्छ, तपाईँ र मलाई चाहिँ स्वर्गमा राख्न चाहनुहुन्छ, सधैँ आफ्नो साथमा राख्न चाहनुहुन्छ। उहाँले तपाईँ र मलाई त्यति धेरै प्रेम गर्नुहुन्छ, जस कारणले गर्दाखेरि येशू ख्रीष्ट तपाईँ र मेरो पापलाई लिएर क्रुसमा मर्नुभयो। उहाँले हाम्रो पापलाई लिनुभयो। यदि उहाँले हाम्रो पापलाई नलिनु भएको थियो भने हामी आफैले लिनुपर्ने थियो, अनि यदि हामी आफैले लिने हो भने हामी चाहिँ नरक जानुपर्ने थियो, दण्डित हुनुपर्ने थियो। तर परमेश्वरले त्यो चाहनु भएन, कारण परमेश्वर प्रेमिलो हुनुहुन्छ र सब येशू ख्रीष्टले गर्नुभयो। अनि तपाईँले यो सन्देशलाई सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँको पाप क्षमा गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई मुक्ति दिन चाहनुहुन्छ। परमेश्वर तपाईँसँग भेट्न चाहनुहुन्छ। त्यसको निम्ति बस हामीले येशू ख्रीष्टलाई विश्वास गरे पुग्छ, अरू केही पनि गर्नु पर्दैन। सबै कुराहरू येशू ख्रीष्टले हाम्रो निम्ति क्रुसमा गरी सिद्धाउनु भयो, अनि उहाँले मृत्युलाई जितेर बौरी उठिसक्नु भयो, अनि उहाँ स्वर्गमा उचालिनु भएको छ र फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। अनि आज हृदयबाट, हृदयभित्र तपाईँ र मैले यो विश्वास गर्यौं कि हो येशू ख्रीष्ट तपाईँ मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्यौं भने तपाईँमा चाहिँ पाप क्षमा छ, तपाईँमा स्वर्ग छ, तपाईँमा जीवन छ, तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ मुक्तिदाता हुनुहुन्छ भनेर हाम्रो हृदयमा मात्रै विश्वास गर्यौं भने परमेश्वर तपाईँको हृदयमा आउनुहुन्छ, परमेश्वरले तपाईँको पाप क्षमा दिनुहुन्छ, परमेश्वरले तपाईँलाई अनन्त मुक्ति दिनुहुन्छ। अनि त्यति मात्र होइन, एक दिन हामीले यो पृथ्वीलाई छोड्नै पर्छ, तर छोडेपछि हामी स्वर्गमा हुनेछौँ। त्यो प्रतिज्ञा चाहिँ येशू ख्रीष्टले गर्नुभयो। अनि त्यही येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो, अनि उहाँ आउनुभएकै दिनलाई चाहिँ हामी क्रिसमस भन्दैछौँ र भनिरहेका छौँ। एउटा सुन्दर चाड हो, एउटा विशेष चाड हो, यो विश्वमा मनाइने चाड हो। तर सँगै फेरि यो चाड मात्र होइन, तर परमेश्वर आउनुभएको दिन हो। अनि आज तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने येशू ख्रीष्ट आउनुको उद्देश्य तपाईँको जीवनमा चाहिँ पुरा हुन्छ। धन्यवाद तपाईँले सुनिदिनु भएको निम्ति। Happy Christmas.